पढाइ लेखाइ मेरो सुक्कै छैन। यसो गरेर काट्छु हो,
हजुर
यस गरेर छर्क्याउँछु,
हजुर
यस गरेर बढेर यसमा नाम्लो अहिले नाम्लोमा हाल्छु।
हजुर
कटिङ यस्तो गरेर हजुर, यसले पल्लो आउन नदिने।
हजुर। त्यो चाहिँ काट्नुपर्छ हो?
हजुर, तिन तलाभन्दा तल आएर बडम थिचिदिएछ। बडम थिचेपछि हुइक्क मात्रै भन्यो, हातभित्र चाहिँ यस्तो चेबारभित्र हात तानिहाल्यो। जबरजस्तीले यो हात पनि मैले भित्र ठेलेर मात्रै, मैले जबरजस्तीले मेरो हात छिनाएर यो बिचमा छिन्यो। बिचमा छिनेर अपरेसन गर्दा पनि हड्डी जोड्ने उपाय केही आएन।
हजुर।
नआइसकेपछि अब पछि अब त्यही यहीँबाट चाहिँ पुरा अपरेसन गरिदियो। अब लाग्छ नि त, बैरग लाग्छ नि, लागेर के गर्ने होइन। त्यतिखेरै मऱ्यो भाइ। म अहिले 61 सालमा अब 20-21 वर्ष भइसक्यो होइन। त्यतिखेरै नै म त्यहीँ मरेको दिएको भए एक वर्षले सम्झिँदो होला, 2 वर्षले सम्झिलो होला होइन। त्यहाँदेखि मरिसकेपछि त पर पर पुग्थ्यो।
अब यो यतिकै टिप्ने कि अलिक पाकिसकेपछि टिप्ने?
अब चाहिँ कुनै टिपिसक्यो यो गोल्टिन भन्ने यो हो।
ए सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। ल नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
आज चाहिँ तपाईँसँग केही कुराकानी गरौँ भनेर चाहिँ आएको म। ल आउने यता बसेर गफा गरौँ। के गर्न लाग्नु भएको थियो?
हजुर, हो, बस्तु धन्दा गर्ने जाने आउने।
के गर्दै हुनुहुन्थ्यो? हो ल, आज चाहिँ हामी तपाईँको विषयमा र तपाईँको जीवन सङ्घर्षको विषयमा चाहिँ केही कुराकानी गरौँ भन्ने सोचेर चाहिँ आयौँ, तपाईँलाई घरमै भेटायौँ।
हजुर हजुर,
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का।
नमस्ते।
यतिखेर भने चाहिँ म रामेछाप जिल्लाको सोनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीको लेखाली टोल भन्ने ठाउँमा आइपुगेको छु र जुगेपानी पनि भन्छन् यो ठाउँलाई, र यो ठाउँमा आइपुगेको छु।
यहाँ
यो चाहिँ मेरो जन्म थलो पनि हो, मेरो घर योभन्दा अलिकति माथि पर्छ र अहिले चाहिँ यो मेरै ठाउँमा चाहिँ उहाँ ठुल्बा हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूलाई देखाउन उपस्थित भएका छौँ। उहाँ ठुल्बाको जीवन सङ्घर्षको विषयमा चाहिँ आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ र उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। यो चाहिँ कसरी भन्नु होला, हामी त्यो चाहिँ उहाँसँग कुराकानी गर्दै गइसके पछाडि तपाईँहरूले थाहा पाउनु नै हुनेछ। सबभन्दा पहिला चाहिँ हजुरको परिचयबाट जाउँ न, हजुरको नाम बताइदिनुहोस् न।
हजुर, मेरो आशा सिंह तामाङ हो, तामाङै बोलेको छ अहिलेसम्म होइन।
हजुर
भन्न त घिसिङै हो, तामाङ छ मेरो नागरिकतामै भएको चाहिँ होइन।
हजुर, असल सिंह घिसिङ भन्नुभयो भनेपछि असल सिंह तामाङ। अनि तपाईँ कति वर्षको हुनुभयो अहिले?
मैले अब 41 सालको जन्मले अब 61 लाग्यो भनौँ न होइन। भन्नुपर्दा 21 सालको हुनाले 61 साल भयो अहिले।
21 सालको। 21 सालको जन्म तपाईँको।
हजुर, वैशाख।
21 साल कुन महिना? वैशाखै हो।
हजुर
21 साल वैशाखको जन्मले चाहिँ तपाईँ अहिले 61 वर्षको हुनुभयो।
हजुर,
ठिक छ ठुलो, अब हामी केही कुराकानी गर्छौँ तपाईँसँग। अब म सुरुवातमा चाहिँ कति वर्षको उमेर हुँदाखेरि तपाईँको बिहे भयो? वर्षको बिहे?
मैले 16 वर्ष हुँदा मैले बिहे गरेको।
16 वर्ष हुँदाखेरि बिहे गर्नुभयो है।
हजुर, 16 वर्ष र 21 सालबाट गन्दै जानु पऱ्यो नि होइन।
हजुर हजुर। पढाइ लेखाइ के कति गर्नुभएको छ तपाईँले?
पढाइ लेखाइ मेरो सुक्कै छैन होइन। अब स्कुलमा गएको थियो त्यतिखेरको लामा टोलमा स्कुल रहेछ, नाइसिबाको दिल्ली मास्टर हेडमास्टर रहेछ।
हजुर हजुर
यो हाम्रो काइँलो दाइ र म गएको होइन, असारको बेलामा भागेर गएको। अनि बेलुका गाई गोरु चराउ भन्यो, जङ्गलमा बाख्रा बस्नु नफुकाइकन बेलुका आउँदा त अब स्कुलबाट आउँदा कसले उता गाई कराउने भैँसी कराउने भयो होइन।
हजुर
त्यहाँदेखि भोलिपल्टबाट बाबुआमाले स्कुल पठाएन, त्यत्तिकै हो। त्यहाँबाट हो म बाहिर धेरैचोटि हिँड्यो। यो अब ताप्लेजुङ, इलाम, पाथर होइन, यो देशमा चाहिँ नेपालमा चाहिँ आधी गाउँ देश चाहिँ मैले घुम्यो, गाउँ चाहिँ होइन, देश चाहिँ नभनौँ, गाउँमा घुम्यो।
हजुर हजुर
र त्यति घुम्दा घुम्दा मैले हरेक नसिक्ने भन्ने काम चाहिँ अब अहिले चाहिँ सिप छैन होइन, बिर्सिँदै गयो होइन।
हजुर।
मैले ब्लास्टिङ पनि गर्नु खोजेँ, ब्लास्टिङ गरेँ मैले 5-6 वर्षसम्म।
ए
त्यहाँबाट इलाम डढेलधुरा शेरबहादुर गाउँमा गएर मैले ढुङ्गा ब्लास्टिङ त्यहाँ सिकायो।
ढुङ्गा ब्लास्टिङ, त्यो ढुङ्गाहरू फोड्ने, केले फुटाउने त्यो चाहिँ?
ढुङ्गा फुटाउने होइन, त्यो चाहिँ अब ब्लास्टिङ आउँदो रहेछ, लोलो लोलो मकैको घोगा जस्तोहरू आउँदो रहेछ होइन।
बमले?
अनि एक बोटा चुरोट दिन्थ्यो भिरमा गएर होइन। म आफू मात्रै हुँदैन थियो, अर्को एक दुईजना साथी हुन्थ्यो होइन। पहिला होल खोल्थ्यो, अनि होल खोलेर चाहिँ ब्लास्टिङ पड्काएर हिँड्यो।
हजुर।
म पाथरसम्म पुग्यो, पाथर इलामसम्म सबै त्यहाँनिर घुम्यो। अनि त्यहाँबाट दोस्रो नम्बर त्यहाँबाट आयो। म आएर सङ्कटकाल त्यहाँबाट इलाम गएर फर्केर आइसकेपछि
त्यति बेला चाहिँ तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो?
म त्यतिखेर त्यस्तै मेरो छोरो भन्नाले 36-37 वर्ष जति भयो, 37-38 वर्ष जति भयो होला होइन।
हजुर।
त्यो हुँदा हुँदै त्यहाँबाट आएर मैले 41 र 42 सालसम्म, त्यो 41 सालबाट सुरु गरेर 45 सालसम्म म नर्सरी यो बिरुवा रोप्नु लागि म नर्सरीमा काम गऱ्यो।
हजुर।
475 थियो सेलरी होइन महिनाको।
महिनाको।
अब त्यस्तो गरेर काम गरेर नर्सरी डाँडा छँदैछ।
हजुर।
त्यो हुँदा हुँदै अनि त्यहाँबाट त्यसले छोराहरू पढ्यो, यताउता दुःख सुख गऱ्यो होइन। अहिले जस्तो ऊ छैन, महिना मर्नाले 475मा काम सुक्खा काम गर्नु पऱ्यो।
हजुर।
त्यो हुँदा हुँदै पछि म गयो काठमाडौँ गयो, डडेलधुराबाट मैले ब्लास्टिङ सिकायो। त्यहाँबाट धेरै बस्यो होइन। त्यो कम्पनीले लगेको गयो, बस्यो, खायो। त्यो हुँदा हुँदै कति त्यो जब यो 46 सालमा आन्दोलन बढी चर्क्यो त
हजुर, 46 47 सालमा। हजुर।
46 सालमा म गोर्खा भइआएको थियो, मध्य मर्स्याङ्दीको जलविद्युतमा भइआएको थियो। अनि त्यहाँ जलविद्युतमा ऊ रहेछ, जर्मनको टेन्डर परेको रहेछ होइन।
हजुर।
म सुरुङभित्र ब्लास्टरमा म गएको थियो। जाँदाखेरि त्यहाँ ब्लास्टिङमा त्यो ब्लास्टर गर्न जाँदाखेरि नाम निस्क्यो भोटे बजारमा होइन। उसमा गेटमा नै नाम निकाल्यो मेरो। निकाल्दाखेरि गोर्खा, लमजुङ, तनहुँ 3 जिल्लाको मान्छेले सकेन भने मात्रै अर्को मान्छेले दिने भनेर आन्दोलन गर्यो। बेसरमा हामी ब्लास्टिङ लिन जाने होइन, धराप राखेर चाहिँ बिचमा झन्डै हामी पल्टेर मारेको होइन। अनि त्यो उसले माओवादीले ब्लास्टिङ उठाएछ होइन, त्यो भएर झन्डै मारेको। त्यहाँदेखि कम्पनी नै भाग्न लागिसक्यो। त्यहाँदेखि हामी घर आयो, म घर आयो। त्यहाँदेखि मैले धेरै प्रयास गरेँ। त्यहाँबाट चिया बगानको लागिले मन्थली धायो म 6-7 चोटि। अनि कहाँ कहिले जाऊ भन्छ फुलासी छ अरे, कहिले गेलोमा छ अरे। गेलोमा छ भनेर भन्यो। गेलोसम्म चाहिँ म गएन, फुलासी पनि गएन। अनि त्यो रोपेर के गर्छ तपाईँले भने, म अनुदान पाउँछ पाउँदैन भने अनुदान पाउँदैन अरे। ल नपाए त्यो रोपेर मात्रै केही फाइदा छैन होइन। अहिलेको हेर्दा चाहिँ अब एउटा फ्याक्ट्री आउनु पर्यो होइन। अब त्यो त मैलमा लगानी गरेर मान्छेले रोपेन भने के गर्ने, त्यो पनि छोडिदियो। त्यहाँबाट बल्ल चाहिँ चिया बगान त्यो अलैँची रोप्ने भन्यो। अलैँचीको पनि फर्म भर्न गयो, दिएन। ल बल्ल अहिले अलैँची मैले 150 झाङ भरेको थियो। अनि पछि चाहिँ यहीँ उसमा खोलेर मन्थलीमा भरेर पठाएर बल्ल नाम निस्केछ। यो बनेपा भन्दा कुन ठाउँको चाहिँ मैले भनेन होइन, साला ल्याइदियो, उसले पनि ल्यायो। त्यो अलैँची रोपेर पनि अलैँचीले पनि हल्का हल्का फाइदा चाहिँ भयो होइन।
भनेपछि पहिलादेखि नै यहाँ चाहिँ खेतीपातीको हिसाबले चाहिँ अलैँची यो चाहिँ चियाहरू चाहिँ हुन्छ भन्ने चाहिँ तपाईँलाई पहिला नै थाहा थियो।
त्यति म इलाम पाथरतिरको त्यो उसमा घुम्दै थाहा पाएको थिएँ क्या, माइपोखरी।
यो ठाउँमा चाहिँ त्यस्तो किसिमको खेती पनि हुन्छ भनेर चाहिँ तपाईँले त्यतिखेरै सोच्नु भएको थियो।
हजुर, यो फिकल डाँडामा हेर्दा त हाम्रो यहाँ जति चिया त मजाले हुने, माथि अहिले अब रोपेकोहरू गइरहेछ त मान्छेभरि हुन लाग्यो होइन।
तर हो।
कटिङ छैन, त्यसको मिसिन चाहियो होइन। कुन ठाउँमा कटिङ गर्ने भने म आफ्नै बारीमा यही रोप्दाखेरि मैले रोपेँ, मान्छे भएर गयो। अब कसरी कटिङ गर्ने त्यो तालिम लिनु पऱ्यो नि हामीले होइन। तालिम नभइसकेपछि काटेर बिचमा काट्नु पर्ने, हात टुप्पामा काट्नु पर्ने, त्यसो गरेर त्यो पनि भयो। त्यहाँबाट म त्यो आएर अब विदेश जाउँ भनेर त्यो सबैजना दाइ नबसौँ भनेर मेरो बहिनीहरूले सबले भन्यो, घरको मान्छेलेहरूले पनि गए जाऊ विदेशमा भनेर भन्यो।
हजुर।
घर बनायो, अलिअलि ऋण भयो होइन। अब त्यतिखेरको पैसा अब थिएन, अब अलिअलि भएको अलि भन्नाले अब 30-40 हजार ऋण हुँदा पनि ठुलो ऋण भयो त्यतिखेर।
यही घर हो?
अनि म विदेश गयो, विदेश गएर मलेसिया।
विदेश कुन देश जानुभयो? मलेसिया जानुभयो। त्योभन्दा अगाडि चाहिँ अलिकति केही कुराहरू जोड्न चाहेँ मैले। तपाईँको दाजुभाइ दिदीबहिनीहरू?
दिदीबहिनी भाइ अब काठमाडौँतिरै बस्ने, अब बहिनी पहिल्यै बिहे भइसक्यो पो होइन, अब 3 जना त हो।
हजुर हजुर हजुर। तपाईँ र भाइ अनि हजुर
अब म जेठो भइहाल्यो, भाइले बिहे गर्यो, अब भाइ ऊ अब काठमाडौँ उसी पाराले बसिहाल्यो। अब मम्मी माथितिर बस्यो, म भिन्न बसेर म छुटेर यता आइहाल्यो।
हजुर। बुवा आमा कति वर्षको उमेरसम्म हुनुहुन्थ्यो? अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ बोल्नु
हुनुहुन्न। तपाईँ कति वर्षको उमेर हुँदाखेरि बुवा आमा बित्नु भयो?
अब बाउ बुबा बितिएको चाहिँ म अलिअलि सम्झिन्छु होइन। म 9 वर्ष भएको थियो, 32 सालमा बितिएको मेरो बुबा माघमा।
हजुर। अनि आमा चाहिँ?
आमा त अहिले 2 वर्ष हुनाले भर्खरै भनौँ न 2 वर्ष भयो।
पढाइको हिसाबमा चाहिँ तपाईँले यति नै कक्षा पढेँ भन्ने जस्तो छैन है?
छैन छैन
एक स्कुल चाहिँ धेरै समय जान पाउनु भएन,
होइन, एकै दिन मात्र हो स्कुल त, एकै दिन मात्र।
एकै दिन मात्रै जानुभएको?
59 सालमा विदेश गयो होइन, 59 साल गएको, 61 साल त अबै फर्किहाल्यो होइन।
हजुर।
त्यतिखेरको दुःखको कुराहरू धेरै छ होइन।
तपाईँ 59 सालमा जानुभएको,
59 सालमा गएको, 60 साल 61 सालमा म असोजको 21 गते त म काठमाडौँ आइपुग्यो, नेपाल आइपुग्यो।
नेपाल आइपुग्नु भयो है। त्यो अब त्यहाँ चाहिँ तपाईँको अलिकति विदेशमा जाँदाखेरिको घटनाको विषयमा अहिले हामीले देख्दाखेरि पनि तपाईँको यो दाहिने हात है, दाहिने हात चाहिँ के भएको थियो त्यो विषयमा चाहिँ बताइदिनुहोस् न।
हजुर, त्यतिखेर चाहिँ के भएको भने हामी एक हप्ता नाइट एक हप्ता डे भन्नाले अब सन्डे भन्ने आइतबारको तल सन्डे भन्दो रहेछ विदेशमा होइन।
हजुर हजुर हजुर
अनि सन्डे अब एक हप्तामा डे र नाइट चेन्ज हुन्छ होइन, सोमबार सोमबारमा ड्युटी चेन्ज हुन्छ। अब नाइट गएकोले डेमा सोमबारमाबाट आउनु पर्यो, हामीले डेमा काम गर्ने सोमबारबाट नाइट जानु पर्यो होइन।
हजुर हो
त्यसो हुँदाखेरि अब त्यो दिन नै हाम्रो अब नाइट चलेको होइन। अनि त्यो दिन चाहिँ हाम्रो सेक्सनमा चाहिँ मान्छे त हुन त आफ्नो आफ्नो सेक्सनमा 4-4 जना भन्दा हुँदैन होइन।
हजुर
अनि 2 जना 9 बजे खाना खाएर खाना खान जाँदा चाहिँ 1 घन्टा दिन्थ्यो छुट त्यो हामीलाई खाना खाने टाइम होइन। 1 घन्टामा चाहिँ जाँदा हामी 9 बजे खाना खान गयो भने 10 बजे 11 बजे हामी आयो। 11 बजे खाना खान जानेमा चाहिँ 1 बजे आउँथ्यो। अनि मत्ते भयो हामी त्यो दिन चाहिँ आज 2 जना सेक्सनबाट 2 जना अगाडि आज पठायो भने सोमबार पठायो भनेदेखि मङ्गलबारको दिन चाहिँ फेरि अर्को चाहिँ 9 बजे पठाउने, त्यस्तो नियमहरू थियो हाम्रो त्यहाँ।
हजुर हजुर।
अनि त्यो हुँदा हुँदै अब हामी 9 बजे गएर हामीलाई 12 बजे त्यो 9 बजे गएर 10 बजे आयो, त्यो 11 बजे आइयो
बिहान 9 बजे गएर बेलुका 11 बजे?
होइन, रातको नाइटको चाहिँ।
ए नाइटको 9 बजे गएर 11 बजे। हजुर
अनि 1 घन्टा रेस्ट गरिदिन्छ नि खानाको टाइममा।
हजुर।
अनि त्यो हुँदा हुँदा अनि हामीले 2 जना त्यहाँ मैले एउटा थियो, म एउटा आएर हामीले त्यो माल घोप्टाउनलाई जतिसम्म त्यो पाकेको माल 4 डिब्बा मात्रै घोप्टाउनु पायो। अब 5 नम्बरको मेसिन बिग्रियो होइन, त्यो ओइल मिल हो, त्यो तेल बेल्ने ओइल मिल भन्छ रहेछ होइन।
त्यो काम चाहिँ के थियो तपाईँहरूको त्यहाँनिर? ओइल मिल, तेल मिल, ए तेल पेल्ने मिल। हजुर हजुर।
अब त्यो उसले पनि अनि त्यहाँ जाँदा चाहिँ 5 नम्बरमा मेसिन बिग्रियो त्यो त्यहीँ अब यहाँको जहाँ त ऊ हुँदैन, उता घन्टी दिन्छ होइन। त्यहाँ त्यो पुरा मेसिन बन्द गरेर जाँदाखेरि 5 तला माथि त्यो जाम भएर बसेको छ। हाम्रो यहाँ नेपालमा भाइ तौरी पेलेको चाहिँ त्यो ऊ भन्छ होइन, पिना भयो भने त्यो उनीहरूले अटेको जस्तो त्यो रुखको तेल हो सबै त्यहाँको त होइन।
पिना, हजुर
अब फ्लोरो भन्दो रहेछ त्यो। अब मसँग ऊ पनि छ, त्यो फोटोहरू चाहिँ छ होइन।
हजुर
अनि त्यहाँबाट त्यो बिग्रेर र तान्ता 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 चाहिँ मेक्सिकामा काठमाडौँ भई 2-3 टिप्पर जति त्यहीँ अट्छ कि, बैलर भन्छ, बैलरमा जाने हो त्यो चाहिँ। तब कति हजार करोड मिसिन होला, त्यहाँबाट पेल्दै जाने हो। अनि जाम भएछ, अब जाम भएपछि त माथि खोल्नु गयो सबै, अब आफू आफू टाइममा मात्रै आउँछ होइन। अनि मिसिन बन्द गरेर माथि गएको थियो। हाम्रो त्यो दिन सुपरभाइजर अर्को मले थियो, तामिल थियो हाम्रो पहिला सुपरभाइजर, हाम्रो सेक्सनमा काम गर्ने। अनि त्यो सुपरभाइजर मले थियो, मलेले हामीले सबै भित्र निकालेर आधा ज्यान मैले झ्याल जस्तो छ आउनु रहेछ होइन, सट्ट आधा ज्यान भित्र हुलेर हातले तान्दा तान्दा सुपरभाइजर आएर 3 तलाभन्दा तल आएर बटम थिचिदिएछ। बटम थिचेपछि हुइक्क मात्रै भन्यो, हातभित्र चाहिँ यस्तो चेबारभित्र हात तानिहाल्यो। जबरजस्तीले यो हात पनि मैले भित्र ठेलेर मात्रै, मैले जबरजस्तीले मेरो हात छिनाएर यो बिचमा छिन्यो। बिचमा छिनेर अपरेसन गर्दा पनि हड्डी जोड्ने उपाय केही आएन।
हजुर।
नआइसकेपछि अब पछि अब त्यही यहीँबाट चाहिँ पुरा अपरेसन गरिदियो। मलाई तार त्यो सकेपछि के गर्ने होइन, हस्पिटल मलाई लाग्यो 3 दिनभन्दा राखेन। हाम्रो नेपालमा भए मलाई 6 महिनाभन्दा ननिकाल्थ्यो होला होइन। तर अब दुख्यो कि यताउता गयो भने चाहिँ कम्पनी गाडीले लगिदियो, उपचार चाहिँ कम्पनीले पनि गर्यो। 4 महिना एमसी राख्यो। त्यहाँबाट म 61 सालमा अब फर्क्यो भनौँ न।
तपाईँ त्यो माथि जुन मेसिन चलेन जाम भयो भनेर तपाईँ माथि जानुभयो, मेसिन अब त्यहाँ के भयो के बिग्रिएछ भनेर हेर्न जानुभयो, त्यतिखेर तपाईँ त्यहाँ भएको कुरा तपाईँको सुपरभाइजरलाई थाहा भएन, उसले तल आएर त्यो बटन थिचिदियो र मेसिन चल्यो अनि तपाईँको हात त्यसरी गयो।
हजुर, थाहा भएन। हजुर, थिच्यो, घुमाएँ।
तपाईँ 61 सालमा आउनुभयो नेपालमा भनेपछि अहिले हामीले देख्दाखेरि पनि तपाईँले एकदम मिहिनेत गर्नुभएको हामीले देख्छौँ।
हजुर
एउटा हात गुमाउनु भए पनि एउटा हातको सहाराले तपाईँले धेरै यहाँ काम गर्नुभएको कुराहरू यहाँका गाउँका मान्छेहरूले छरछिमेकीले पनि भन्नुहुन्छ, गर्न सक्नु हुँदो रहेछ एउटा हातले पनि।
हजुर। एउटा चाहिँ त्यो भन्नेको चाहिँ किन भन्दा एउटा आइडियाले एउटा परिकटले चाहिँ काम गर्नु पर्यो बसेर। त्यतिखेर अब 2-4 लाख रुपियाँ ल्यायो होला, त्यो कहाँ पुग्यो पुग्यो होइन। अब छोरा पढ्दा अब छोरी पढ्दा यताउता भन्दा त्यो पैसा सिद्धियो।
हजुर
अनि एउटा धन्दा चाहिँ गरेर पेसा त गर्नु पऱ्यो त, आफ्नो एउटा हातले नै सक्नुसम्म त हो।
हजुर।
आफ्नो अब जागिर आउँछ पो त्यो जागिर खाने भन्न त हुँदैन मान्छेलाई होइन। काम गर्ने खोज्छ भने मेरो एउटा हातले भयो भने दुःख सुख यस्तो होइन। किसानी भन्ने कुरो अब किबी रोप्यो, त्यो किबीलाई हल्का फल्का यस्तो गोडमेल गर्ने, कटिङ गर्ने, त्यही हो मेरो चाहिँ होइन। अब के
भनेपछि 61 सालदेखि यता आइसके पछाडि नेपाल आएपछि तपाईँ निरन्तर रूपमा घरमै हुनुहुन्छ, घरको खेतीपाती गर्नुहुन्छ, भनेपछि घरको सबै कामहरू गर्नुहुन्छ है तपाईँले?
हजुर घरमै छ त। अरू हल्का हल्का आफूले सक्नेसम्मलाई
घाँस काट्ने, स्याउला काट्ने अनि कृषि।
घाँस काट्ने होइन, यसो अब दुःखको बियालो अब काट्नु त परिहाल्यो होइन।
हजुर हजुर। तर एउटा हातको सहाराले पनि कसरी सम्भव भयो भन्ने कुरा मान्छेलाई एउटा चाहिँ कौतूहलता हुन्छ नि त।
हजुर, त्यो आइडिया हुन्छ त्यो अब कसरी चाहिँ के गरेर स्याउला काट्नुपर्ने, घाँस कसरी छड्काउनु पर्ने होइन, त्यो एउटा आफ्नो कलाको कुरो हो, आइडियाले हो यो चाहिँ।
त्यो चाहिँ एउटा अब अहिले तपाईँले यो समयसम्म आइपुग्दाखेरि चाहिँ के रहेछ जिन्दगी भनेर चाहिँ के कस्तो रहेछ, जिन्दगीको भोगाई सम्बन्धी पहिलाका कुराहरू सम्झेर ल्याउँदाखेरि सम्झिँदाखेरि चाहिँ अहिले कस्तो लाग्छ तपाईँलाई?
अब लाग्छन् त बैरग लाग्छ नि, लागेर के गर्ने होइन। त्यतिखेरै मऱ्यो भाइ, म अहिले 61 सालमा अब 20-21 वर्ष भइसक्यो होइन। त्यतिखेरै नै म त्यहीँ मरेको दिएको भए 1 वर्षले सम्झिँदो होला, 2 वर्षले सम्झिलो होला होइन। त्यहाँदेखि मरिसकेपछि त पर पर पुग्थ्यो, अब कसैले सम्झना नहुन्थ्यो होइन। अहिले त के हुन्छ भने कुनै दिन धेरै समस्या पर्छ नि, गाह्रो त होइन। अब कुनै ठाउँमा जाँदाखेरि काजभोजमा जाँदाखेरि धेरै चित्त दुखाइहरू त हुन्छ नि होइन। तर भने जस्तो मान्छेको धारा हुँदैन।
हो,
आफूले भनेर मान्छेले आफ्नो जोड हात मान्छेले पानी दिनु पर्ला होइन। धेरै धेरै कुरो गाह्रो त गाह्रो परिरहेछ नि।
तपाईँ चाहिँ जिन्दगी भनेर चाहिँ यस्तै रहेछ, यसलाई चाहिँ निरन्तर रूपमा बाँचुन्जेल चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ एउटा तपाईँमा त्यो आँट साहस चाहिँ छ।
अब बाँच्नुसम्म त दुःख सुख गरेर कमाउने होइन, खानु त पर्यो त।
यो चाहिँ किवी खेती गर्नुभयो तपाईँले, कति वर्ष भयो यो यतिको हुन चाहिँ कति समय लाग्दो रहेछ
हजुर। भन्नाले 78 सालमा रोपेको मैले।
यो किवी?
हजुर, 2078 सालमा।
78, 79, 80, 21, 22, 4 वर्षमा यति हो यो भएको?
हजुर हजुर, कटिङ यस्तो गरेर हजुर, यसले पल्लो आउन नदिने।
ओहो हजुर, त्यो चाहिँ काट्नुपर्छ हो, नयाँ नयाँ हाँगाहरू आउनु नदिने।
हजुर, नयाँ अब यसलाई जोड्नु पर्ने होइन, यो कलपीहरू हो।
हजुर,
फलाई चाहिँ यसमा यो सालमा अलिक कम भयो।
यो कहिलेदेखि फल्न सुरु गरे?
अब 3 वर्षबाट फलेको यो।
ए पोहोरदेखि नै फल्न सुरु गरे हो?
हजुर हजुर, हो यही हो।
ए
अब फलाई चाहिँ ल यस्तै हो।
हजुर,
अब कटिङ भन्ने हामीले यो फाल्नुपर्छ।
ए हजुर,
यसले अर्कोलाई यसले पावर यसले तान्छ होइन, यो पल्लो आउनेले यसले पावर तानिसकेपछि यो माथिलाई पावर पुग्दैन। हामी यसरी कटिङ गर्नुपर्छ।
ए त्यो नझाङ्गियोस् भनेर है माथिको।
अब एउटा यसले मात्रै पावर जाने भयो नि।
यो तपाईँ आफ्नै व्यक्तिगत लगानीमा गर्नुभएको हो?
यो अनुदान हो, यो अनुदान हो।
ए अनुदान हो? ए पालिकाबाट
50% हो।
50% अनुदानमा 50% तपाईँको लागि।
हजुर हजुर।
कति लगानी लाग्दो रहेछ सुरुमा यो गर्दाखेरि चाहिँ?
भन्नाले यो पोल समेत गर्दाखेरि म्याक्सिमम 3.5 लाख सिद्धियो।
ए त्यति चाहिँ गयो। अब भनेपछि अब यो तपाईँको आम्दानी गर्ने बेला भएको रहेछ। अब यो यतिकै टिप्ने कि अलिक पाकिसकेपछि टिप्ने?
अब चाहिँ कुनै टिपिसक्को यो गोल्टिन भन्ने यो हो।
ए हजुर
यो तपाईँ है गोल्टिन यो ठुलो साइजको छ, यो चिल्लो।
हजुर
सबै अहिले चाहिँ 5%मा त्यो 75मा 25% मात्रै छ यहाँ।
हजुर
ऊ अर्को ऊ चाहिँ यो चाहिँ सबै गोल्डिनहरू, गोल्डिन छिटोभन्दा छिटो।
हजुर।
ल यही हो।
ए भनेपछि यो चाहिँ 3-4 वर्ष अगाडि आउनु भएको, पोहोरदेखि चाहिँ आम्दानी गर्नु।
हजुर,
अब यो कसरी छ, यसको बजार कस्तो छ, कतिमा बिक्री हुन्छ तपाईँलाई?
बजार अहिले अस्ति अहिले यति भाउ तयार छैन, अब चाहिँ हेर्नुपर्छ बजारको भाउ। अहिले बजारमै सोध्नु परेको हजुर, किलोको हिसाब हो।
जस्तै किलोको हिसाबले हुन्छ कि क्यारेटको हिसाबले? किलोमा कति छ अहिले, कति तपाईँहरूको यहाँबाट अरूले बिचौलियाहरूले लान्छन् हो?
लाँदा चाहिँ 250 होइन 300सम्ममा चाहिँ यहाँ
किलोको त्यति दिन्छन् तपाईँहरूलाई?
बिक्री गर्छु।
ए लगभग लगभग अहिलेसम्म कति जति कतिको बिक्री गर्नुभयो?
अहिलेसम्म चाहिँ यतिसम्म आयो भनौँ न, यो पहिला लजको चाहिँ 25-26 हजारको बिक्री भयो।
हजुर
यसपाल पोहोर कटिङमा धेरै हाँगा धेरै काटिदियो, अनि यसपालबाट चाहिँ अब बस्ला भन्ने चाहिँ आशा छ।
हजुर। अब यो अहिले टिप्ने बेला भइसक्यो हो यो अहिले त अब यो साह्रो छ, यो चाहिँ लगेर अनि पकाउने?
अब भइसक्यो। यो त अब बोरामा राखिदिने, अवश्य अब त्यसै पाक्ने हो।
ए ए
अब यसमा यी रोग लाएर यो काटेको यही हो, यसलाई अर्को हाँगा दिनु भएन हो।
हजुर
यो अर्को आयो, यसले पावर पुगेन, अनि यो अर्को सालमा आयो, यहाँबाट चाहिँ आउनु दिनु भएन। यो काट्दै यो फाल्दै। ल यसमा हेर्नु त, यहाँ चाहिँ तपाईँहरूले यो आयो मुनो, यो जराबाट आइदियो हो।
हजुर, अर्को
यसलाई यो काटेर फालिदियो।
त्यसलाई पनि काटिदिने। भनेपछि पहिला जुन मेन बोट बिरुवा जुन आयो त्यसलाई मात्र चाहिँ अगाडि चाहिँ हुर्किन दिने, अरू चाहिँ झाँगिन त्यो अरू सानसाना ऊहरू चाहिँ काटिदिनु पर्ने।
हजुर, यसलाई अर्को, हजुर, अब यसले काट्दा पनि
ए ए त्यो हजुर,
यसको पावर तान्ने ठाउँमा यसले तान्दै गयो नि। अब यसले
त्यो जुन तपाईँले अहिले काट्नु भयो नि त्यो हाँगाबाट पनि त फल फल्थ्यो होला नि त, किवी फल्थ्यो होला नि त।
फल फल्यो भने अलिकति कम मात्रै हुन्छ, त्यो पावर अब धेरै झाँगेर त भएन।
ए
अब यो पावरले माथि जाने भयो नि,
हजुर। ए यो चाहिँ अब वर्षौँ नै फलिरहन्छ होइन?
फलिरहन्छ। अब यो त भर्खर पो सुरुवात होइन, अब यो भित्र अब मान्छे हिँड्नु पनि गाह्रो पर्नेसम्म हुन्छ, यही भित्र मान्छे सुत्नुसम्म पनि ऊ हुँदैन।
छेक माथि पानी घाम पानीहरू पनि छेक्ने भयो यसले है, ओत लाग्ने ठाउँ पनि भयो।
हजुर हजुर,
जस आफूले गरेको कामबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ।
हजुर, यसो गरेर काट्छु हो।
हजुर
यस गरेर छर्क्याउँछु।
हजुर
यस गरेर बडो लिएर यसमा नाम्लो अहिले नाम्लोमा हाल्छु।
हजुर।
ए
अनि यो घाँस काटेर जम्मा भइसकेपछि अनि लिएर जानुहुन्छ?
हजुर, आफै लान्छ।
तपाईँले लिएर जानुहुन्छ कि घरको अरू मान्छेले? तपाईँ आफै लानुहुन्छ?
हजुर, भारी हालेर ल
ए
ल यस गरेर यो दायाँ बायाँ त्यो मिलाएर मुढा मिलाएर
हजुर। दिनमा कति काट्नुहुन्छ?
दिनमा एक एक भारी भनौँ न, एक घन्टामा जति काट्छ त्यति काट्छु।
हजुर।
अनि लाने दिने अघाउने
अनि यो यसरी घाँस काट्दाखेरि भनौँ न कामहरू गर्दाखेरि एकै हातले गर्दा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होला नि तपाईँलाई?
अप्ठ्यारो हुन्छ, भारी बोक्नु अप्ठ्यारो,
हजुर
अलिकता राम्रो ठाउँमा गर्नु पर्यो होइन,
हजुर।
लड्यो भने गाह्रो छ, के गर्नु,
तै पनि गरिरहनु भएको छ काम। यस आफूले सकेसम्म चाहिँ काम गरौँ भन्ने चाहिँ तपाईँको चाहिँ चाहना भनौँ न।
हल्का हल्का। हजुर, बिस्तार बिस्तारले अलि अलि यसो।
हजुर। यो डोरीमा बान्ने हो?
हजुर हजुर, होइन त्यसमै बस्छु बाबु, बस्छ, हाल्छु।
यतिकै बस्छ?
ल हजुर हजुर, यसो गरेर बोक्नुपर्छ।
यसले बान्ने हो?
म बान्छु,
यो दुइटै छिराउनु पर्छ कि एउटा मात्र छिरायो?
एउटाले हुन्छ, यो फुत्किन्छ। ल ल।
दर्शक महानुभावहरू, असल सिङ तामाङको यो जीवन सङ्घर्षको विषयमा यो भिडियो सामग्री तयार पारिरहँदाखेरि हामीले उहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। उहाँले 2061 सालमा विदेशमा काम गर्दै गर्दाको सिलसिलामा चाहिँ एउटा हात गुमाउनु पर्यो र 61 सालमा उहाँ नेपाल फर्किनु भयो र आफ्नै जन्मथलो यो ठाउँमा बसेर उहाँले 61 सालदेखि यता निरन्तर रूपमा आफूले सकेको काम गर्दै आइरहनु भएको छ र उहाँले हिम्मत हार्नु भएन। एउटा हात गुमाए पनि उहाँले हिम्मत हार्नु भएन र उहाँले अहिले आफूले गर्न सकेको काम घर खेतबारीदेखि लिएर घाँस काट्नेदेखि लिएर स्याउला काट्नेदेखि लिएर गाईबस्तुहरू हेर्नेदेखि लिएर उहाँले आफूले सकेको काम गर्दै आइरहनु भएको छ। दर्शक महानुभावहरू, यस अर्थमा पनि हामीले असल सिङ तामाङलाई एउटा प्रेरणाको स्रोतको रूपमा लिन सक्छौँ। मानिसले चाह्यो भनेदेखि आफू जस्तोसुकै अवस्थामा पनि आफूले सकेको कामलाई निरन्तरता दिन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ उहाँ। आज हामीले उहाँको जीवन सङ्घर्षको विषयमा यो भिडियो सामग्री तयार पार्यौँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनु होला, धेरै व्यक्तिहरू समक्ष पुर्याउनका लागि सहयोग गरिदिनु होला र यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको लागि भने म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय अनि फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्ते।